बजार चाहिँ किन बढिरहेको छैन र बजार चाहिँ अब कहिले बढ्छ भनेर धेरै साथीहरूले प्रश्न गरिरहेका हुन्छन् र हजुरको मनमा पनि त्यही जिज्ञासा छ भने पक्कै पनि आज म तपाईँको जिज्ञासाको चाहिँ सल्भ पक्कै पनि गर्ने नै छु है त। सो फाइनली बजार किन यसो भइरहेको छ त, बजार किन बढ्ने मानिरहेको छैन? जहिले पनि बजारमा हेर्नुहुन्छ भने टर्नओभर हेर्नुपर्ने हुन्छ। तपाईँको चाहिँ बजारमा टर्नओभर के कस्तो भइरहेको छ भनेर जहिले पनि हामीले फोकस गर्नुपर्ने हुन्छ। यानि कि जबसम्म तपाईँको टर्नओभरमा चेन्जिङ हुँदैन तबसम्म मार्केट बढ्छ भनेर आश नगरे पनि हुन्छ। मैले बारम्बार भनिरहेको हुन्छु तपाईँहरूलाई, बारम्बार भनौँ न हरेक कुराहरूमा मेरो भिडियोहरू भयो अथवा हाम्रो युट्युबको लाइभमा पनि बसिरहेको हुन्छु र मैले जहिले पनि भन्छु भोल्युम हेर्नुहोस्, टर्नओभर हेर्नुहोस्, मार्केट के कस्तो छ। जब मान्छे जस्तै बजार बढ्दाखेरि पनि धेरै मान्छे आयो भने पो तपाईँको त्यो बजार बढेर माथि जान सक्छ हैन। त्यो कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने हुन्छ। सिम्पल सिम्पल कुराहरूलाई चाहिँ हामी छोडेर दुनियाँ दिवाना फोकस गरेर हुँदैन। मार्केट यति इजी छ, तपाईँको चाहिँ 90% अब्जर्भेसन गरे पुग्छ के, 10% मात्रै रियाक्ट। बजार अलिकति हरियो बनेको छ किनिदिएको छ, अलिकति रातो बनेको छ बेचिदिएको छ, त्यसरी ट्रेडिङ हुँदै हुँदैन। धेरै मान्छेहरूले ट्रेडिङ एकदमै गलत तरिकाले गर्छन् र म ट्रेडर्स हो भनेर चाहिँ हुँदैन साथी हो। ट्रेडिङ गर्नको लागि पैसा छ, पैसा कमाउनु छ भन्दैमा सोझा नलेज अथवा केही स्किल चाहिँ हुनुपर्ने हुन्छ। त्यत्तिकै मन परी आएको छ, ट्रेडिङ गरेपछि पैसा हुन्छ र गुमाइन्छ। बारम्बार भनिरहेको छ हामीले, मैले वाट्सएप ग्रुपमा भयो अथवा तपाईँको लाइभमा पनि मार्केटमा खासै सुइटेबल छैन है। अनि सर लो पोइन्टमै किन्नुपर्छ भन्ने जरुरत छैन नि त। जस्तै कस्तो भन्दाखेरि तपाईँहरूको चाहिँ के हुन्छ भन्दाखेरि सर यतातिर किन्न पाइनँ भने भन्नुहुन्छ। अरे बाबा तपाईँले यति बुझ्नुपर्छ, नेपालको केसमा आनन्दले किन्न पाइन्छ के। जस्तै यो लेभलमा किन्न पाउनु भएन, ठिक छ यहाँ किन्नुहोस् न, तर यो लेभलमा हाईमा बेचे भएन र। सिम्पल छ त क्वेसन चाहिँ। यही यो क्यान्डलमै किनिहाल्नुपर्छ भन्ने छैन नि त। यो क्यान्डलमा किने पनि यो लेभलतिर मजाले बेच्न सकिँदैन। यदि बजारै बढ्दैन, जस्तै कस्तो हुन्छ भन्दाखेरि जस्तै यहाँ किन्नु भएन यतातिर किन्नुभयो भन्दा यतातिर किनेर पनि त बजार बढ्न सकेन भने त यतातिर किनेकोलाई पनि त घाटै हुन्छ नि त, उसलाई चाहिँ कम्ती नै फाइदा हुन्छ। त्यही कारणले गर्दाखेरि हजुरले यस्ता कुरामा चाहिँ ध्यान दिनुपर्छ है। त्यो कारणले गर्दाखेरि 90% अब्जर्भ भनिरहेको छ, मैले बारम्बार भनिरहेको छ, भोल्युमै छैन, मान्छे नै आएको छैन, अनि कसरी बजार जान्छ त है। ठुलाहरू अहिले तत्कालै निस्किरहेको अवस्था देखिन्छ अथवा तपाईँको बिग मनीहरू आएको छैन, त्यो कारणले गर्दाखेरि बजार माथि जान नसकेको। अब हामी रिटेलरहरू के गर्ने यस्तो बेलामा? यस्तो बेला के गर्ने होइन, हामीले के चाहिँ गर्न सक्छौँ र केही गर्न सक्दैनौँ। हामीले त पर्ख हेर बस, त्यो बाहेक केही गर्ने अप्सनै छैन त नेपालमा। उताबाट बाढी आइरहेको छ भनेपछि के हामी छेक्न सक्छौँ त? सकिँदैन। के गर्ने? बगाउँछ अथवा त्यो अनुसारले हामीले प्रिपेरेसन गर्नुपर्ने हुन्छ। खोलालाई छेकेर हुँदैन, त्यो असम्भव चिज हो होइन। नसक्ने भन्ने हुँदैन, तर सबै गर्ने होइन, पास त जानुपर्छ क्या, खाएपछि के गर्नुपर्छ भने जस्तै हो त्यो। त्यो कारणले गर्दाखेरि मार्केटमा आनन्दले बस्नुहोस्, मोमेन्टममा बस्नुहोस्, बजार आफ्नो वेमा जान्छ, त्यो अनुसार हामीले रियाक्ट गर्न सकिन्छ। पूर्वबाट जान्छ भने हामीले पूर्वतिरै जानुपर्ने हुन्छ। जस्तै पूर्वबाट आउँदैछ खोला अथवा उत्तरबाट आउँदैछ, उत्तरतिर जान कठिन हुन्छ, हामी दक्षिणतिर जानुपर्ने हुन्छ। त्यो स्ट्राटेजी लेभल बनाउनु न साथी हो, आत्तिनु हुँदैन। यस्तो लेभलमा धेरै गर्नुहोस्, मार्केट राम्रो छ, धेरै राम्रो छ। अहिले त मलाई पनि त कहाँ राम्रो प्रफिट भएको छ त, छँदै छैन। आरएसएमएलबाट त त्यही त प्रफिट भयो मेरो, दुईवटा त स्टप लस लाउनु पऱ्यो हिजो अस्ति नै। होटल फरेस्ट अर्को रिच एनर्जी धन्न धेरै किनेको थिएन। आज अहिलेको अवस्थामा मैले बेचिनँ, स्टप लस नगरेको भए मलाई त अहिले टुपी ट्याटै बनाउने थियो। त्यो कारणले गर्दाखेरि भनिरहेको छु, बजार झरिरहेको छ, झरेको बेलामा सबलाई घाटा हुन्छ, क्यासमा बस्नुहोस्। क्यासमा बसिरहेका साथीहरू अब एन्ट्री चाहिँ कस्तो बेलामा गर्ने भन्ने कुरामा हो नि त फोकस गर्ने भनेको त है। त्यो कारणले गर्दाखेरि चार अङ्कले बजार घटेको छ 2740। भोलिम हेर्नुहोस् न, पहिले तपाईँको यदि बजार राम्रो भएको छ भन्नुहुन्छ भने एक घन्टामा यो आउँथ्यो क्या, अनि 4 घन्टामा यतिको भोल्युम आउनु भनेको आफै बुझ्नुहोस् कति विडम्बना छ। एसएफएनएलले के आज केही गर्न खोजेको छ, अरू कम्पनीहरू खासै राम्रो मुभमेन्ट छैन। सास अलिअलि मनपर्छ मलाई, अहिले मनपर्ने भनेको एसएफएनएल र सास मनपर्छ, अरू कुनै कम्पनीहरू खासै त्यस्तो मलाई बिट लागिरहेको छैन। र अब आजको कुरा गर्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ, ह्यामर क्यान्डल देख्न सक्नुहुन्छ। ओहो, धेरै साथीलाई लाग्ला यो त सर रातो छ, रातो ह्यामर हुँदैन, त्यो गलत हो। क्यान्डल भनेको हजुरको चाहिँ के हुनुहुन्छ, यहाँ रेड पनि हुनसक्छ, ग्रिन हुनसक्छ। सो मैले ह्यामरै माग्छु, एउटा लोवर विक फर्मेसन छ, यसको मतलब तपाईँको चाहिँ हेर्न सक्नुहुन्छ एउटा भोलिको दिनबाट ग्रिन भएछ भने हामी एन्ट्री लेभलमा हेर्न सकिन्छ। भन्नुको मतलब लोवर विक जस्तो कस्तो हुन्छ भन्दाखेरि लोवर विक बन्नु भनेको बायर्सहरूको राम्रो आगमन हुनु हो भनेर बुझ्नुपर्छ क्या। जहाँ लोवर विक हुन्छ नि तपाईँको बजार माथि गएकै हुन्छ, त्यो कारणले गर्दा यहाँ लोवर विक छ, एउटा राम्रो पोइन्ट अप छ, तर होल ओभरअल बजार चाहिँ डिक्रिज नै देख्न सक्नुहुन्छ। बजारमा अझै पनि कन्ट्रोल, आजको क्यान्डलमा चाहिँ बायर्सको कन्ट्रोल छ। अनि सर आजको क्यान्डल त रेड छ, रेड भन्नु भने त तपाईँको रेडको क्यान्डल भन्दाखेरि डराउनु पर्दैन। जस्तै आजकै क्यान्डलमा हेर्नुहुन्छ भने 50% यो क्यान्डलको हेर्नुहोस्, 50% भन्दा माथि क्लोज छ नि, हो एक्ज्याक्टली भनेपछि यो कन्ट्रोल कसको भयो? कन्ट्रोल भनेको तपाईँको कसको भयो भन्दा ग्रिनको भयो आज तत्कालीन चाहिँ है। त्यो कारणले गर्दाखेरि यो कन्ट्रोलको बुझ्नु भएको छैन भने पछि म सिकाउने छु। सो अहिले बुझ्नुहोस्, कन्ट्रोल वाइजमा छ, भोल्युम छैन भनेपछि खासै बजार झर्दैन पनि र खासै बढ्दैन पनि भन्ने देखिन्छ। र भोलिको दिनमा तपाईँको राम्रो क्यान्डल हुनु चाहिँ पर्ने हुन्छ है। त्यसको लागि रिट्रेस अथवा तपाईँको चाहिँ हाम्रो यो जुन तपाईँको ट्रेन्ड लाइन देखिँदैछ यो ट्रेन्ड लाइन ब्रेक गर्नुपर्ने हुन्छ। र हजुरको चाहिँ मेनली हेर्ने भनेको चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि एउटा प्रोक्सिमल लाइन हो, यसलाई मास्टर क्यान्डल पनि भनिन्छ। यो क्यान्डल ओबी भनेर बुझ्नुहुन्छ। ओबी हुनको लागि धेरै कुराहरू हुन्छ, लिक्विडिटी स्विप भएको हुनुपर्ने हुन्छ, तपाईँको ग्याप पनि भएको हुनुपर्ने हुन्छ। अनि अर्को भनेको चाहिँ बिओएस क्रिएट गर्नुपर्ने हुन्छ। यहाँ ब्रेकअप स्ट्रक्चर भएको छैन, त्यो कारणले गर्दा ओबी नै भनेर चाहिँ 100% जेन्युनली गर्न सकिँदैन। माइनरको रूपमा काउन्टिङ हुन्छ पनि, यस्तो भइरहेको पनि छ हामीले, तर होल ओभरअल हामी डाउन नै बुझ्छौँ। यतातिर किन्नेहरूलाई गाह्रो भएको छ, रिस्क लिनुभयो ठिकै छ, रिस्क नलिने भन्ने हुँदैन, रिस्क लिने खोज्नु भएको छ, तर होल ओभरअल खासै रिस्कमा मजा भएन। अब भोलिको दिनमा चाहिँ हजुरको चाहिँ 2760 2780को आसपासबाट बजार ग्रिन बनेर माथि जान्छ भने यो लेभलमा चाहिँ एउटा राम्रो एन्ट्री 25% जति सेटअप गर्न सक्नुहुन्छ। अनि हजुरले 25% तपाईँको चाहिँ राम्रो बिट गयो, जस्तै हामीले यहाँ कुनै कम्पनी किन्छौँ, सबै भएभरको सम्पत्ति हाल्न सक्दैनौँ, डर लाग्छ पनि, 25% हेर्छौँ, 25%बाट कमाउन थालेछ भने त्यही हिसाबले चाहिँ हजुरले पनि एन्ट्री गर्दै जानु होला। मास्टर क्यान्डल छ, एफएजी एरियाको फेज छ, यहाँबाट उठ्न खोजिरहेको हुन्छ। सो let's see, भोलिको दिनमा बजारमा यहाँ हरियो बनेर माथि गएछ भने एक्स्ट्रा गरौँला, भोलिको दिनमा रेड बनेछ भने चाहिँ किन्ने कुरै नै भएन, अझै तलको लेभलमा फोकस गर्छौँ। र बुल ट्र्याप बनाएको छ यहाँ, हाइकेन्सीमा पनि रेड छ, होल ओभरअल चाहिँ हजुरको चाहिँ रेडै देख्न सक्नुहुन्छ, सिलिङको प्रेसरै देखिँदैछ। त्यो कारणले गर्दाखेरि खासै डरमर्दो चाहिँ डरमर्दै छ। 2780 अथवा 73 बोलिन्जर ब्यान्ड क्रस गर्न सकिरहेको छैन अझै पनि। र एडिएक्सको हेर्दै हुनुहुन्छ, एडिएक्स तपाईँको चाहिँ लगभग 25% अथवा सरी 25 अङ्कले बजार क्रस गर्यो भने एडिएक्स चाहिँ म पनि किन्छु प्रायः त्यो लेभलमा। र हजुरको सुपर ट्रेन्डकोबाट पनि खासै नराम्रो छ। र एमएसिडी म्याकडीबाट पनि हेर्दै हुनुहुन्छ भने चाहिँ हजुरको चाहिँ अब यहाँ के हुन्छ भन्दाखेरि क्रस भयो भने कि त हरियो हुनुपर्ने हुन्छ, अनि एन्ट्री गर्नको लागि जबसम्म यो हिस्टोग्राममा हरियो हुँदैन तबसम्म एन्ट्री गर्न चाहिँ हजुरलाई गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि यो लेभलमा बिट गर्नु होला। र बजारमा चाहिँ हेर्नुहुन्छ भने 2685 चाहिँ हजुरको नर्मली हो। यदि बजार 2685बाट पनि तल आउँछ र मार्केटमा खासै मुभमेन्ट आउँदैन भने 2600तिर बजार आउन सक्ने सम्भावना एकदमै हाई देखिन्छ। तर ठिकै छ, तपाईँको लोवर एक छ बजारमा। यो लेभलमा चाहिँ हामीले के गर्ने भन्दाखेरि मैले भनिरहेको छु, नेप्सेलाई चलाउने कामै छैन, प्रेडिक्ट गर्ने कामै छैन, भविष्यवाणी गर्नुपर्ने छैन, त्यो दुखाइ हो, टाउको दुखाइ हुन्छ। सो हजुरले सिम्पल बुझ्नुहोस्, यदि बजारमा राम्रो मुभमेन्ट जान्छ, बजारले 2780को लेभलबाट राम्रो जान्छ भने किन्ने हो, होइन भने चुप लगाएर बस्ने हो, टेन्सनै छैन। अनि सर अनि तल झरेको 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 गऱ्यो भने किन्नुपर्छ होला नि त, हो त्यो भन्नुहोस् न त। झरेको झरेको छ भने धेरै सस्तोमा हुन्छ, सस्तोमा भएको कम्पनी त्यही अनुसार हजुरले चाहिँ उठाउन सक्नुहुन्छ। तर हरियो बन्यो भने भोलिको दिनमा कस्तो हुन्छ भन्दाखेरि यदि हरियो बनेर माथि गयो भने तपाईँको 2900सम्म गएन भने त के बजार गयो भन्नु, जब है कुनै पनि बजार 2900सम्म पनि पुग्न सकेन, यहाँबाट उठेर भोलिको दिन 2900सम्म गएन भने के भयो त? भोलिको दिन तपाईँले 2800 माथि किन्दा पनि केही फरकै पर्दैन कि। त्यो कारणले गर्दाखेरि आत्तिनु हुँदैन, हामी धेरै आत्तिएर छिटो छिटो ट्रेड गर्छौँ है। कति किन्नुपर्ने छ तपाईँको चाहिँ एउटा किन्नुपर्नेमा दुईवटा किनिदिएको छ, 1 लाख किन्ने ठाउँमा 2 लाख किनिदिएको छ, यहीले त बिगार्छ। ब्रोकरको पैसा पायो भन्दैमा कोलेट्रल चलाइदिएको छ, चलाइदिइसकेपछि तिर्नुपर्ने हुन्छ, घाटामा बेच्नुपर्छ। यो कन्डिसन एकदमै हाम्रो लागि ब्याड कन्डिसन हुनसक्छ। सो बजारलाई अलिकति मोमेन्टम हेरेर, बजारलाई अब्जर्भ गरेर मात्रै एन्ट्री गर्नु होला, मैले बारम्बार भन्छु। र हजुरहरूलाई गाह्रो साह्रो परिरहेछ भने सेयर रकेटले हजुरलाई हेल्प पनि गर्नेछ। 9704097636। अहिले बजारमा हेर्ने भने न्युट्रल छ कम्पनीहरू, यसो हेर्नुहोस्, यो कम्पनी यहाँसम्म झरेछ भने यसो यसो गर्छु, यतिसम्म चाहिँ नझर्नुपर्ने भनेर एनालाइसिस गर्नुहोस्। टाउको टेन्सन लिएर काम छैन, टेन्सन लिएर गर्नुहुन्छ भने नि ट्रेडिङ कहिले सक्नै हुन्न। त्यही भएर आनन्दले बस्नुहोस्। मार्केट घटिरहेछ, धेरै साथीहरूको प्रेसर छ, रिस छ, पक्कै पनि त्यस्तो हुन्छ, तर रिस्कलाई कन्ट्रोल गर्नु नै असली ट्रेडर्स हो। त्यो आत्तिनु पर्दैन, डराउनु पर्दैन। मार्केटको राम्रो मुभमेन्ट छ। सेयर रकेट प्रो हाम्रो फेसबुक पेज छ र हाम्रो विभिन्न सामाजिक सञ्जालमा लाइक सेयर सब्सक्राइब गरेर हजुरहरूले साथ दिन सक्नुहुन्छ। आनन्दले बस्नुहोस्, एकदमै भनिरहेको छु है। कुन कम्पनी हो, के गर्ने कसो गर्ने कन्फ्युज हुनुहुन्छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, म सकेसम्म रिप्लाई दिने कोसिस गर्नेछु। नातिनुहोस् प्लिज, नातिनुहोस्। बजार तल झर्न खोजिरहेकै छ र आरएसआई लेभलमा अलिकति मैले भनिदिएँ, आरएसआई 30 बिलो आएछ भने नि हजुरको चाहिँ के गर्न सकिन्छ भन्दाखेरि 30 बिलो आएछ भने चाहिँ हामी बाईको लागि अब्जर्भेसन गर्न सकिन्छ। अहिले त हजुरको 44 छ, त्यस्तो टेन्सन पनि छैन, एकदमै सोच्नुपर्ने हुन्छ। र भोलिको दिन ग्रिन बनेछ भने बाई अब्जर्भको लागि फोकस गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद।